तपाईँ अहिले खुबै श्रम शक्ति पार्टीमा लागि पर्नु भएको छ होइन, दिलो ज्यान दिएर।
हजुर, सम्पूर्ण जय माटो हजुर, जय हर्कबहादुर। अब
होइन, के पाउनुभयो श्रम शक्ति पार्टीमा?
मलाई केही चाहिँदैन, मलाई अब केन्द्रीय सदस्यको पनि अफर आएकै हो। श्रम पिताले दुई तिनचोटि मलाई भन्नुभयो, म लिन्न हजुर, मलाई प्रभु, मलाई देश बनाउने मलाई चिन्ता छ, मलाई कुर्सी।
ए होइन, तपाईँको हर्क साम्पाङले भन्नुभएको छ कोही नेता हुँदैन, केन्द्रीय सदस्य हुँदैमा केही हुनेवाला पनि छैन, केन्द्रीय चाहिँ विभिन्न पदाधिकारी हुँदैमा केही हुनेवाला छैन होइन, अब सबै हामी श्रमदाता हो भन्ने र उहाँले भनिसक्नु भएको छ त।
हजुर, त्यही भएर त मैले केही नल्याएको क्या, मलाई चाहिँदैन। अब कुर्सीको लागि कोही धरान पनि कुदे, धरान पनि पुगेको छैन, हिजो प्लेनमा चढेर पनि पुगेँ होइन।
होइन, अरू पार्टीमा थियो क्या दम्ब चाहिँ तपाईँको, म चाहिँ केन्द्रीय सदस्य, म चाहिँ केन्द्रीय अध्यक्ष, म केन्द्रीय फल्ना भन्ने दम्ब चाहिँ ती पुराना पार्टीहरूमा हुन् होइन।
हजुर,
अब यो त नयाँ पार्टीमा त त्यस्तो दम्ब हुँदैन अरे नि त।
होइन, अब यो यसमा चाहिँ सबै अब जस म त के भन्छ भने श्रम पिताको योजनामा हिँड्ने हो, उहाँको विचारमा हिँड्ने हो। यो देश बनाउने मलाई चिन्ता छ, देशको लाखौँ लाख जनताले दुःख पाएका छन्, देश बनाउनेतिर लागि परेको छु, उहाँ हुनुहुन्छ भने म पनि लागि परेको छु। अब म यो उफ्री पाफ्री गरेर यो सदनमा चाहिँ चिच्याएर कराएर हुनेवाला केही पनि छैन होइन। त्यो भएर जो श्रम पिताले चाहिँ सदनमा पनि राम्रै आवाज उठाउनु भएको छ, आज राज्य सरकारले पनि सुनेको छ, आज श्रम पिताकै।
होइन, तपाईँहरूको पूर्व अध्यक्ष क्या, तपाईँहरूको पूर्व अध्यक्ष प्रचण्ड होइन, उहाँले त बालेनको तारिफ गरेकै, तपाईँहरूको नयाँ अध्यक्ष हर्क साम्पाङले फेरि बालेनको विरोध गरेकै
हजुर हजुर, होइन त्यो त अब राम्रो कुरा हो त, विरोध गरेर त आज सुकुम्बासीले न्याय पाउँदैछन्, तपाईँलाई थाहा छैन?
होइन। तपाईँहरूको पूर्व अध्यक्ष प्रचण्डले चाहिँ किन फेरि बालेन ठिक छ राम्रो भयो किन अगाउनु भयो प्रचण्डसँग चाहिँ?
होइन, म प्रचण्डतिर जान्न म होइन, उहाँहरू भनेको चाहिँ उहाँ होइन, उहाँहरू भनेको जिब्रे, दुई जिब्रे हुनुहुन्छ, दुई जिब्रे हुन्, किन भन्दा बोल्ने मात्रै काम चाहिँ माखो केही नमार्ने।
प्रचण्ड दुई जिब्रे हो, तपाईँलाई युज मात्रै गर्यो प्रचण्डले।
अब युज मात्रै होइन नि त, म जस्ता हजारौँ लाखौँ लाख घाइते अपाङ्ग अशक्तहरूको खोइ त यसको मूल्याङ्कन भएन। आज उहाँहरू बर बिचरा छटपटेर उपचार पाउनु भएन, स्वास्थ्य सम्बन्धी जटिल हुँदै गएको छ, कति साथीभाइले अकालमा ज्यान गुमाएका छन्। आज मेरै पनि ज्यान खतरा भएर मेरो आफ्नो जग्गा जमिन बेचेर मैले उपचार गरेँ, केही राज्य सरकारबाट केही पहल कदमी भयो होला, त्यो सरकारको दायित्व हो। र पनि
हजुर, उहाँले त छँदा खदाको पार्टी नेकपा माओवादी केन्द्र भन्ने विघटनै गर्नुभयो, पार्टी नै सक्नुभयो, तुर्नुभयो।
विघटन होइन, उहाँले परित्याग गरेर पार्टी नै छोड्नुभयो, छोडेर 2054 सालकै पार्टीमा जानुभएको छ तारामा, उहाँलाई शुभकामना छ। तर यसरी चाहिँ अब उहाँको धैर्य त छैन, राजनीति गर्ने धैर्य त छैन, चुनाव कहाँबाट उठ्ने धैर्य त छैन, एउटा सिस्टम छैन, नियम विपरीत उहाँ चाहिँ कहिले सुदूरपश्चिम रुकुममा पुग्नु भएको छ, कहिले चितवनतिर, कहिले सिराहा जिल्लातिर पुग्नु भएको छ।
अब अहिले त चुनाव चिन्ह पनि अर्को
एउटै चाहिँ देशभक्त श्रमपिता जस्तो हुनु पऱ्यो क्या, स्थानीय तहबाटै उहाँ आउनुभयो नि त, स्थानीयमै मेयरमा चाहिँ उहाँले जित्नुभयो, काम गर्नुभयो।
हो।
धरानका चाहिँ सम्पूर्ण नेपाली देशभक्त 28 वर्षदेखि पानी खान नपाएका जनतालाई चाहिँ 100 दिनमै पानी खुवाएर चमत्कार गर्नुभयो उहाँको कार्यकाल मेयर हुँदाखेरि। र पनि त्यहाँको चाहिँ जनताको मनोबल चाहिँ जितेर, मन जितेर फेरि।